क्वालिफायर्सको नेपाल भर्सेस मलेसियाको गेम थियो। नेपाल लस्ट 1-0। त्यो गेम नेपाल लो ब्लकमै खेलिरहेको थियो, डिफेन्सिभ एज अलवेज नै थियो। त्यो गेमको बारेमा हजुरहरूको पर्सपेक्टिभ के छ नेपालको?
त्योभन्दा अगाडि ठ्याक्क जब बङ्गलादेशसँगको गेम भयो, we saw positive signs नि त। We were very hopeful कि हामीले अब हमजा चौधरी भएको बङ्गलादेशसँग हामी अलिकति नडराइकन होइन, अब डाउन भएर पनि आएर कमब्याक गरेर ड्र गर्न सक्छौँ भन्ने एउटा आँट क्षमता देखाइसकेपछि चाहिँ यो गेममा चाहिँ ठिक छ, top of the table Malaysia हो, हामीभन्दा बेटर टिम हो, तर सर्टेन एउटा स्ट्राटेजी यस्तो पनि नहोस् कि हामी टोटल्ली डिफेन्सिभ नखेलौँ होइन, हामीले आफ्नो हामी जाँदाखेरि नै सक्दो ड्र मात्रै गर्ने भनेर सोचेर नजाउँ भने हामी जहिले पनि हामी सोचमै हार्छौँ भनेर हामी फ्यान्सहरूको सबभन्दा मेन हामीले कम्प्लेन नै त्यही नै हो नि त। हामी चाहिँ सोचमा हारिसक्यौँ है, जाँदाखेरि नै रोक्ने भन्ने बित्तिकै हारिसक्यो त कि होइन।
ट्रु।
सो त्यही नै भए जस्तो फिल भयो मलाई चाहिँ। अनि अब यसपालि पनि त्यही मेरो जहिले पनि मान्यता के त रिस्क फुटबल हो, रिस्क खेल्नुपर्छ, अलिकति भए नि हाइलाइन आउनुपर्छ। हाइलाइन आएपछि बल्ल आफ्नो एक दुईवटा गोल स्कोरिङ चान्सेस मुभमेन्टहरू देखिन्छ।